र नमस्ते साथी हो, म सुदन थापा फेरि तपाईहरुको अगाडि आइरहेको छु मेरो नयाँ युट्युब भिडियो लिएर। र तपाईहरुलाई स्वागत छ फेरि मेरो युट्युब च्यानलमा। र आज चाहिँ मैले एउटा मतलब काम लाग्ने भिडियो बनाउँदैछु। त्यो चाहिँ कसको लागि भने हाम्रो माछा मार्नु जाने साथीहरूको लागि। हामीलाई माछा मार्नु जाँदा धेरै चिजहरू चाहिन्छ, Fishing rod, reel, line, hook, swivel, weight, bait सबै चाहिन्छ। र अहिले स्विभलको दामहरू एकदमै बढेको छ, त्यही कारण म तपाईँहरूलाई ह्यान्डमेड स्विभल चाहिँ कसरी बनाउँछ त्यो सिकाउने छु आज। राम्रोसितले हेर्नुहोस्, राम्रोसितले बुझ्नुहोस् र त्यसको लागि सामग्री के के चाहिन्छ त्यो तपाईँहरूलाई देखाउँदैछु। फर्स्ट चाहिन्छ यो जीआई तार, सबभन्दा पातलो, यो तपाईँले हार्डवेयर दोकानमा पाउनुहुन्छ। र सेकेन्डमा चाहिन्छ यो काँटी छ, यो चाहिँ तपाईँको प्लाइ ठोक्ने काँटी हो, पातलो काँटी हुन्छ प्लाइ ठोक्ने। यो एउटा यो पनि राख्नुहोस्। यो चाहिँ तपाईँ स्विभल बनाउनु लागि किन्नै पर्छ, 10 रुपियाँ किन्यो भने काफी पाइहाल्छ। र योभन्दा सेक ठुलो, यो काँटीभन्दा सेक ठुलो एउटा काँटी पनि राख्नुहोस्, त्यो चाहिँ किन म तपाईँहरूलाई देखाउँदैछु। र यो भिडियोलाई राम्रोसितले हेर्नुहोस् तपाईँहरूले, र आफ्नै तपाईँहरूकै फाइदाको लागि हो, बुझ्नुहुन्छ के गर्नुपर्छ कसो गर्नुपर्छ सबै बुझ्नुहुन्छ, तर राम्रोसितले बनिरहनुहोस्। र सरी तपाईँहरूलाई अघि भन्नु बिर्सेछु, एउटा यस्तो चपस्टिक भए पनि एउटा रोल, के को रोल राख्नुहोस् यही साइजको, र एउटा नोज प्लास पनि राख्नुहोस् है। र कसरी बनाउँछ म तपाईँहरूलाई देखाउँछु, हेर्दै जानुहोस्। जीआई तारलाई यसरी राख्नुहोस्, यसरी बेर्नुहोस्, एक फन्को बेर्नुहोस्, दुईटालाई बराबर हिस्सामा राख्नुहोस्, यसलाई कटिङ प्लेयरको मद्दतले काटिदिनुहोस्। यो काटेपछि तपाईँको यसलाई अलिक सिधा गर्नुहोस्। सिधा गरेपछि जो मोटो काँटी थियो अघि, मोटो काँटी, यसलाई चाहिँ अलिक यसको च्यातेर यसको बिचबाट छिराउनुहोस् यसरी। देख्नुहुँदैछ होला, यसरी छिराउनुहोस्। यसरी छिराएपछि यो यसरी बस्छ। बसेपछि तपाईँले यहाँ हेर्दै जानुहोस्, काँटी यसरी बसेको हुन्छ, तपाईँले प्लायरले यसलाई यसरी पक्रिनुहोस्, यसरी प्लायरले पक्रिनुहोस्। त्यहाँबाट यो बाँचेको हिस्सालाई घुमाइदिनुहोस्। घुमाइदिनुहोस्। यहाँबाट तकरिबन यस्तो खालके हुन्छ, अब देख्नुहुँदै होला, यस्तो टाइपको हुन्छ। यसलाई मजाले बेर्नुहोस् प्लायरको मद्दतले। लास्ट फाइनल बेरिसकेपछि यसलाई अलिकति तानिदिनुहोस्। त्यहाँबाट यही तारलाई अलिकति ब्यान्ड गरेर यो काँटीलाई निकाल्ने कोसिस गर्नुहोस्। यो काँटी निक्लेपछि तपाईँहरूको स्विभल यो टाइपको देख्छ, यस्तो टाइपको देख्छ तपाईँहरूको स्विभल। त्यो चाहिँ ठुलो काँटी थियो, अघि मैले तपाईँहरूलाई देखाएको, यो चाहिँ ठुलो काँटी थियो। अब यसको जग्गामा फेरि तपाईँले सानो काँटी लगाउनुहोस्, यहीबाट छिराएर यसरी छिराएर लगाउनुहोस्। अब देख्दा यस्तो देख्छ है तपाईँको स्विभल, यो चाहिँ पुरै घुम्छ। तपाईँले यसलाई मजाले ब्यान्ड गर्नुहोस् ताकि नफुत्कोस्। त्यहाँबाट चाहिँ तपाईँको यो एकदम लामो हुन्छ, यसलाई अलिकति काट्नुहोस्, यति यस्तो काट्यो भने हुन्छ। त्यहाँबाट चाहिँ यसलाई ब्यान्ड गर्नुहोस् फेरि तपाईँहरूले यो नोज प्लासको मद्दतले ब्यान्ड गर्दै जानुहोस्, गोलाकारमा ब्यान्ड गर्नुहोस् ताकि तपाईँको लाइन यसो मजाले बस्नु सकोस्। तपाईँको यस्तो पाराले ब्यान्ड हुन्छ है। यसलाई अलिकति तपाईँले फेरि यता राइट साइड प्याड गर्नुहोस्। त्यसलाई मजाले चेपिदिनुहोस् ताकि लाइन निक्लेर नजाओस्। लास्टमा तपाईँको स्विभल यस्तो हुन्छ, यो घुम्छ मजाले, मजाले घुम्छ। तपाईँको स्विभल चाहिँ यस्तो टाइपको हुन्छ, हेर्दै जानुहोस्, यो टाइपको स्विभल हुन्छ। यो मजाले घुम्छ पनि। यहाँ मैले अघि पनि दुई तिनवटा बनाइरहेको छु। यहाँ हेर्नुहोस्, यस्तो हुन्छ तपाईँको स्विभल चाहिँ। र साथी हो, भिडियो के कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्, भन्नुहोस्। र यस्तै अरू अरू आइडियाहरू राम्रो छ भने म तपाईँहरूको अगाडि लिएर आउनेवाला छु, आउनेछु। र आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस् है, नबिर्सिकन। र अहिले चाहिँ यहीँ राख्दछु। धन्यवाद।